सब एकजुट बनेर राष्ट्र निर्माण गर्न, एकजुट बनेर अगाडि बढौँ। केही कुराहरू आन्तरिक छन्, केही कुरा बाहिरीहरू छन्। अब यो सबै कुराहरू वैकल्पिक सम्मान, वैकल्पिक शक्तिहरू एक भएनन् भने त त्योभन्दा अर्को विकल्प पनि त छैन।
नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 20 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ।
फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ। नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ। हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 20 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ भनेको छु मैले।
तपाईँको पनि सहमति रहन्छ त्यसमा, तपाईँको पनि
सबै मिल्नुपर्छ, विचार र एजेन्डा मिल्नुपर्छ, त्यसमा मेरो सहयोग हुन्छ। म सदस्यको लाग्दिनँ, म
तपाईँको भूमिका के रहन्छ डाक्टर साहब?
हिजो पनि भयो, आज पनि भएको हो। हामीहरूले अब एउटा किनभने एउटा युवा शक्तिहरू जति पनि वैकल्पिक शक्तिहरू छौँ, युथहरू छौँ, सब एकजुट बनेर राष्ट्र निर्माण गर्न, एकजुट बनेर अगाडि बढौँ भन्ने एउटा परिकल्पनाका साथ हामी भेटघाट गरिराखेका छौँ। अब यही नै गर्ने भन्ने निश्चित त भएको छैन, होइन। अब यसमा चाहिँ अब पार्टीहरू मिलाएर जाने हो कि या तपाईँको कसरी जाने भने यो छलफलमा छौँ हामीहरू।
अहिलेको राष्ट्रिय राजनीतिक सङ्कटको समाधानमा तपाईँहरू लाग्नु भएको छ।
अब हामी अहिले त्यसमा छलफल गरेर समाधान कसरी गर्ने भन्ने कुरामा हामी एकबद्धता छौँ।
बालेन शाहसँग तपाईँले ठ्याक्कै कुरा के राख्नुभयो, उहाँले के भन्नुभयो?
होइन, यो केही कुराहरू आन्तरिक छन्, केही कुरा बाहिरीहरू छन्। अब यो सबै कुराहरू पछि अब त्यो वार्ता सकिएपछि अब हामी यसलाई अगाडि बढाउँला। अहिले चाहिँ विशेष गरेर के हो भने युवा शक्तिहरू जति पनि यो देशमा छौँ, जहाँसुकै जुनसुकै ठाउँमा छौँ, हामीहरू एकजुट हुने बेला आएको छ। यो झन्डै झन्डै देशमा प्रजातन्त्र आएको 2007 सालदेखि अहिलेसम्म कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति सरकार परिवर्तन भयो, तर कति व्यवस्था फेरिए, तर जनताको समस्या जिउको त्युँ भयो भने अब यसलाई निराकरण गर्नका लागि चाहिँ वैकल्पिक राजनीतिक दलहरू, वैकल्पिक युवा साथीहरू एक ठाउँमा नआइकन, अर्थात् नयाँ युवा साथीहरू एक ठाउँमा नआइकन अब यसमा अगाडि बढ्दैन भन्ने। अब म भेट्न गएको होइन कि उहाँले भेट्न बोलाउनु भएको हो। त्यसरी हामीले यो कुरा चाहिँ अगाडि बढाइराखेका छौँ। हिजो भन्नुभएको थियो, हिजो म भेट्न गएँ। त्यो वैकल्पिक सम्मान, वैकल्पिक शक्तिहरू एक भएनन् भने त त्योभन्दा अर्को विकल्प पनि त छैन। त्यो विकल्प नै अन्तिम विकल्प हो नि त। अब त्यो हो। अब मसँग भएको कुरो मैले गर्ने हो, अब अरू साथीहरूसँग उहाँको कुरो के भएको छ त्यो गर्ने हो। अब फेरि एकजना भने फेरि यो पार्टी बन्ने, फेरि यो चाहिँ के हो भने एउटा शक्ति बन्ने कुरा हो। शक्ति एकलबाट हुँदैन। अब फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिए भए एकजना व्यक्ति मात्र पपुलर भएर काम हुन्थ्यो। यहाँ त 165वटा निर्वाचन क्षेत्रमा आफ्नो पकड जमाउन सक्नुपर्छ। भोलि निर्वाचन जितेर आइसकेपछि संसदमा बहुमत पुर्याउन सक्नु पर्यो। यो संसदीय व्यवस्था हो भने यसमा अब के के गर्ने, अब कसरी जाने? सिर्फ अहिले चुनाव जित्नु मात्र मुख्य मुद्दा होइन। चुनाव जितिसकेपछि हामीले गर्नुपर्ने के हो, कसरी हामीले यो देशको खर्चिलो व्यवस्थालाई तपाईँको धान्न सक्छौँ, कसरी सुशासन कायम गर्न सक्छौँ, कसरी यो देशमा रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने विषयवस्तुलाई मध्यनजर गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब यो कार्यालयसँगै देशको समृद्धि, सुशासन र सामाजिक न्यायको अगाडिको बाटो पनि उद्घाटन भएको छ। आगामी दिन देश समृद्ध देशको रूपमा, भ्रष्टाचार मुक्त देशको रूपमा, सुशासित देशको रूपमा र देशभित्रका विकृति विसङ्गतिलाई अन्त्य गर्दै देशमा आत्मनिर्भर अर्थतन्त्र, रोजगारी र सामाजिक न्यायको पक्षमा यो पार्टी लाग्नेछ भन्ने म विश्वस्त छु। यस विषयमा म यहाँहरूलाई केही कुराहरू जानकारी गर्न चाहन्छु। अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, आजको परिस्थिति जुन हिसाबले बनेको छ, यो सरकारले चुनाव गर्ने हो, फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, त्यत्रो धन जनको क्षति भयो, शहादत प्राप्त भए, शहीदहरू भए, घाइते भए। यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। अब आगामी दिन यो देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। त्यसैले आज धेरै जनमानसमा सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु। तसर्थ आज उज्यालो नेपालले छोटो समयमा करिब एक महिनामा धेरै ठुलो संरचनाहरू र देशैभरि एउटा सञ्चार छाएको छ, एउटा हुइम ल्याउन कोसिस गरेको छ। देशभरि आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज पार्टी कार्यालय मात्रै उद्घाटन भएको हुन देशको समृद्धिको लागि एउटा बाटो कोर्ने काम भएको छ। यसको लागि हार्दिक हार्दिक बधाई दिँदै म यति छोटो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।